देशका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारले नियमन गर्न भन्दै पटक पटक सामाजिक सञ्जालहरूलाई सूचीकरण हुन पत्रचार गरे पनि उनीहरूले अटेर गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार अहिलेसम्म 4वटा मात्रै सामाजिक सञ्जाल सूचीकृत भएका छन्। नेपालमा 40वटा भन्दा बढी सामाजिक सञ्जाल सञ्चालित छन्। नेपालको कानुनी अनुसार सूचीकृत हुनेमा भाइबर, विटक, टिकटक र बिम्ब छन् भने मेटा अन्तर्गत फेसबुक, इन्स्टाग्राम, थ्रेड्स सूचीकरण भएका छैनन्। त्यस्तै विश्वकै धनी एलन मास्कको पुरानो Twitter, Snapchat, LinkedIn, WeChat, YouTube, Telegram, Truth Greater, Reddit, Line लगायत नेपालमा सञ्चालित छन्। यी पनि नेपालको कानुन अनुसार सञ्चार मन्त्रालयमा सूचीकृत हुन अटेर गरिरहेका छन्। इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका ल्याएको थियो। सोही बमोजिम सञ्चार मन्त्रालयले 2080 साल मङ्सिर 15 गते पहिलो पटक सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म मन्त्रालयमा सूचीकरण गर्नुपर्ने व्यवस्था अनुसार सूचना प्रकाशन भएको मितिले 3 महिनाभित्र सूचीकृत हुन, नेपालभित्र सम्पर्क बिन्दु, आवश्यक गुनासो सुन्ने अधिकार र सो नियम परिचालनको निगरानी गर्ने अधिकारको व्यवस्था गर्न भनेको थियो। त्यो निर्देशन विश्वकै खर्बपतिहरूका सामाजिक सञ्जालले टेरिरहेका छैनन्। पहिलो पटक निर्देशन नमानेपछि दोस्रो पटक सञ्चार मन्त्रालयले 2081 भदौ 6 को बैठकको निर्णय कार्यान्वयन सुनिश्चितताका लागि भन्दै ताकेता गरेको थियो। त्यो ताकेता पनि पालना भएन। सञ्चार मन्त्रालयले पटक पटक ताकेता गर्दा पनि सामाजिक सञ्जाल दर्ता हुन नआएपछि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले एक साताभित्र दर्ता हुन नआए कानुन अनुसार बन्द गरिने चेतावनी पटक पटक दिँदै आए पनि अरू केही गर्न सकेका छैनन्। यसअघि टिकटक बन्द गर्ने निर्णयबाट चर्को आलोचना खेपेपछि सरकार प्रतिबन्ध हटाउन बाध्य भएको थियो।
सामाजिक सञ्जाल प्लेटफर्महरूलाई लिखित रूपमा, मौखिक रूपमा या सूचना प्रकाशन गरेर हामीले अनुरोध गरेका थियौँ। अहिलेसम्म जम्मा 4वटा दर्ता भएको छ, दर्ता होइन सूचीकृत भएको छ, सरी फेरि मैले दर्ता प्रयोग गरेँ, सूचीकृत भएको छ। त्यसमा एक नम्बरमा सबभन्दा सुरुमा भाइबरले दर्ता गरेको थियो, भाइबर पछाडि विटकले गर्यो, त्यस पछाडि टिकटकले गर्यो र अहिले निम्बज भन्ने एउटा प्लेटफर्मले दर्ता गरेको छ। अहिलेसम्म हामीले 3 चोटि सूचना प्रकाशन गरेका छौँ विगत एक वर्षमा। पहिलो मलाई लाग्छ करिब करिब एक वर्ष अगाडि जुन छ नि सूचना प्रकाशन गरेका थियौँ, त्यस पछाडि दुईचोटि लगातार यो बिचमा जुन छ नि 3-4 महिनाको बिचमा हामीले दुईचोटि जुन छ नि सूचना प्रकाशन गऱ्यौँ र सूचना प्रकाशनमा फेसबुकलाई हामी सबै सामाजिक सञ्जालहरूलाई सूचीकृत गर्नको लागि आह्वान गरेका थियौँ, जसमध्ये एउटा निम्बज मात्रै दर्ता हुन आयो, अहिले थपमा अरू आएन। जहाँसम्म फेसबुक होइन मेटाको सन्दर्भ हो, मेटालाई किनभने नेपालमा अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरू सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि मेटाकै प्रयोग गर्नुहुन्छ, उहाँको सङ्ख्या धेरै छ। त्यस कारणले गर्दा उहाँहरू यदि दर्ताको प्रक्रियामा आइदियो भने जुन छ नि हामीलाई सजिलो हुन्छ भनेर मेटालाई हामीले दुईचोटि इमेल मार्फत हामीले चिठी लेखेका थियौँ र एकचोटि जुन छ नि उहाँहरूसँग हाम्रो त्यसको रिस्पोन्स स्वरूप सिङ्गापुरको टोलीसँग इन्फर्मल रूपमा, इन्फर्मल त के भनौँ, हामीले जुन छ नि भर्चुअलको माध्यमबाट हामीले वार्ता पनि गरेका थियौँ र त्यो सम्बन्धमा उहाँहरूले हामी आफूभन्दा माथिल्लो निकायमा यो सम्बन्धमा हामी जानकारी गराउँछौँ भनेर मात्रै भन्नुभयो। त्यस पछाडि फर्मल प्रक्रियामा केही जवाब आएको छैन।
सामाजिक सञ्जालहरूले अझै अटेर गरेर सूचीकृत हुन नआए अब कानुन अनुसार प्रक्रिया चाल्ने सञ्चार मन्त्रालयले चेतावनी दिएको छ। साथै मन्त्रालयले अहिले उनीहरू सूचीकरण हुन नआउनुको कारण खोजिरहेको जनाएको छ। नेपालको आफ्नै सामाजिक सञ्जाल छैन। सामाजिक सञ्जालले संवादमा महत्त्वपूर्ण भूमिका खेलेको र यो विषय स्वतन्त्रतासँग पनि जोडिएकाले सिधै बन्द गर्न सक्ने अवस्थामा नरहेको सरकारको भनाइ छ। तर दर्ता नहुँदा राजस्व गुम्नुका साथै नियमन नहुँदा गलत सूचना प्रवाह भइरहेका छन्। सामाजिक सञ्जाल सम्बन्धी विधेयक राष्ट्रिय सभामा विचाराधीन छ। सरकारले नियमन गर्न, राजस्व सङ्कलन गर्न र अपराधको पहिचान गर्न पनि सामाजिक सञ्जाल दर्ता गर्न चाहेको जनाएको छ। नेपाल नेटवर्क समाचारका लागि लक्ष्मी घतानी, काठमाडौँ।